नमस्कार। चीनको वार्षिक महत्त्वपूर्ण राजनैतिक कार्यक्रम टु सेसन्स अर्थात् ली आङ हुई यस वर्ष पनि सम्पन्न भएको छ। यसमा चिनिया राष्ट्रिय जनकङ्ग्रेस एनपीसी र चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन सीपीपीसीसीका बैठकहरू समावेश हुन्छन्। यस वर्षको बैठकले चीनको आर्थिक, सामाजिक र प्रविधिगत दिशालाई स्पष्ट रूपमा अघि बढाउने सङ्केत दिएको विज्ञहरूले बताएका छन्। चीनको सर्वोच्च व्यवस्थापिका 14औं राष्ट्रिय जनकङ्ग्रेस एनपीसीको चौथो सत्रको दोस्रो पूर्ण बैठक मार्च 9 तारिक सोमबार सम्पन्न भएको हो। सो बैठकमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र प्रधानमन्त्री ली छ्याङ लगायत अन्य दर्जनौं नेताहरूले बैठकमा भाग लिनुभएको थियो। एनपीसी स्थायी समितिका अध्यक्ष चाओ लचीले बैठकमा स्थायी समितिको कार्य प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सो प्रतिवेदनमा उहाँले सन् 2025मा विभिन्न क्षेत्रहरूमा नयाँ प्रगति भएका योजना तथा कार्यहरू उल्लेख गर्दै चाओले चिनिया विशेषताहरू सहितको समाजवादी कानुनको शासन प्रणाली सुधार गर्न र उच्च स्तरमा कानुनको शासन अन्तर्गत समाजवादी देश निर्माण गर्न एनपीसी स्थायी कमिटिका प्रयासहरूमाथि प्रकाश पार्नु भएको थियो। चाओले उच्च गुणस्तरको विकासलाई प्रवर्धन गर्न स्थिर प्रगतिका साथ जनकङ्ग्रेस अघि बढ्ने जानकारी दिनुहुँदै चीनको 15औं पञ्चवर्षीय योजना 2026देखि 2030को बलियो सुरुवात प्राप्त गर्न उचित योगदान पुर्याउने समेत बताउनु भएको थियो। प्रतिवेदनले यस वर्षको लागि एनपीसी स्थायी समितिका प्राथमिकताहरूको पनि रूपरेखा प्रस्तुत गरेको छ। सर्वोच्च अदालतको कार्य प्रतिवेदन प्रस्तुत गर्दै सर्वोच्च जनअदालत एसपीसीका अध्यक्ष चाङ चुनले सन् 2025मा एसपीसीले चिनिया आधुनिकीकरणलाई अगाडि बढाउन उच्च गुणस्तरको न्यायिक सेवाहरू प्रदान गर्ने काममा आफ्नो ध्यान केन्द्रित गरेको जानकारी दिनुभयो। सन् 2026मा चिनिया अदालतहरूले सामाजिक निष्पक्षता र न्यायको सुरक्षा र प्रवर्धनमा बढी जोड दिने बताउनुहुँदै उहाँले 15औं पञ्चवर्षीय योजना अवधिको राम्रो सुरुवातको लागि बलियो न्यायिक सेवाहरू र ग्यारेन्टीहरू प्रदान गर्न मुद्दाको लागि बलियो बनाउने धारणा समेत व्यक्त गर्नुभयो। सर्वोच्च जनअधिवक्ताको कार्य प्रतिवेदन प्रस्तुत गर्दै सर्वोच्च जनअधिवक्ताको पदाधिकारिणी एसपीपीका अधिवक्ता यिङ योङले विगत एक वर्षमा एसपीपीले प्रत्येक मुद्दाको उच्च गुणस्तर र कुशल ह्यान्डलिङ सुनिश्चित गर्न काम गरेको भन्दै आफ्नो काममा नयाँ परिणामहरू प्राप्त भएको पनि बताउनुभयो। सन् 2026मा अधिवक्ताहरूले सामाजिक निष्पक्षता, न्यायको सुरक्षा र प्रवर्धन गर्न प्रयासहरू बढाउने र कानुनी निरीक्षणका लागि राज्यका महत्त्वपूर्ण अङ्गहरूको रूपमा आफ्नो कर्तव्यहरू पूरा गर्ने अधिवक्ता यिङको भनाइ छ। सोमबारको बैठकमा कानुनको पुनर्संरचना र केही कानुन र निर्णयहरूको प्रस्तावित व्यवस्थापन सम्बन्धी एनपीसी स्थायी कमिटिको प्रतिवेदन छलफलको लागि पेश गरिएको थियो। यी दुई बैठकले सरकारको प्राथमिकता घरेलु खपत वृद्धि, रोजगारी सृजना र निजी क्षेत्रलाई प्रोत्साहन गर्नेमा केन्द्रित रहने जनाइएको थियो। उच्च प्रविधि, विशेषतः कृत्रिम बुद्धिमत्ता एआई, हरित ऊर्जा, क्वान्टम कम्प्युटिङ र डिजिटल अर्थतन्त्रमा ठूलो लगानी गर्ने घोषणा गरिएको छ। चीनले नयाँ उत्पादन शक्तिहरूमा जोड दिँदै नवप्रवर्तनलाई प्राथमिकता दिनुका साथै कार्बन उत्सर्जन घटाउने र हरित विकासलाई तीव्रता दिने नीति पुनः दोहोर्याएको छ। नवीकरणीय ऊर्जामा चीनको लगानी अझ बढ्ने देखिएको छ। रक्षा र सुरक्षाका क्षेत्रमा चीनले बजेटमा मध्यम वृद्धि गरेको छ, जसले राष्ट्रिय सुरक्षा र सैन्य आधुनिकीकरणलाई निरन्तरता प्राथमिकतामा राखिएको सङ्केत गरिएको छ। अधिवेशनका बैठकमा चीनले स्थिरता, आत्मनिर्भरता र दीर्घकालीन विकासलाई जोड दिएको छ। साथै बाह्य चुनौतीबीच पनि चीनले आफ्नो विकास मार्गलाई निरन्तरता दिने बताइएको छ। चीनले विश्वसँग सहकार्य, खुला अर्थतन्त्र र बहुपक्षीय प्रणालीप्रति आफ्नो प्रतिबद्धता दोहोर्याएको छ। समग्रमा यस वर्षको टु सेसन्सले चीनको ध्यान आर्थिक स्थिरता, प्रविधि नेतृत्व र हरित विकासमा केन्द्रित रहेको देखाइएको छ, जुन आगामी वर्षहरूमा विश्व अर्थतन्त्रमा समेत प्रभाव पार्ने अपेक्षा गरिएको छ। चीनका लागि निकै महत्त्वपूर्ण मानिएको चिनिया राष्ट्रिय जनकङ्ग्रेस र चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनका विषयमा सहकर्मी एवं रे टेलिभिजनको पूर्वाञ्चल ब्युरोका प्रमुख रमेश हतुवालीले नेकपा एमालेका नेता एवं पूर्व मन्त्री जीवन घिमिरेसँग कुरा गर्नुभएको छ। अबका लागि सो कुराकानी।
दाजु, स्वागत छ यहाँलाई।
धन्यवाद।
भर्खरै चीनको राजधानी पेइचिङमा चिनिया राष्ट्रिय जनकङ्ग्रेसको अधिवेशन भव्य रूपमा सम्पन्न भएको छ। विशेष गरेर त्यो अधिवेशनमा चाहिँ चीनको 15औँ पञ्चवर्षीय योजनाका बारेमा विभिन्न खालका छलफलहरू भएका छन्। त्यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ, प्रश्न पारिदिनुहोस् न।
चीनले खास गरी आर्थिक समृद्धिको हिसाबले एउटा द्रुततर गतिमा चीन अगाडि बढिरहेको छ। चीन या हाम्रा छिमेकी मुलुकहरू समृद्ध हुनु हाम्रो लागि पनि एउटा गौरवको विषय हो, खुसीको कुरा हो। समृद्धिको यात्राका लागि हाम्रा छिमेकीहरूले जुन पहल कदमी लिइराख्नु भएको छ, त्यसबाट हाम्रो देश पनि लाभान्वित हुनेछ भन्ने विश्वास मैले लिएको छु।
अब यो 15औं पञ्चवर्षीय योजनामा मुख्य मुख्य धेरै कुराहरू आएका छन्, तीमध्येको पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो, बुँदागत रूपमा पनि भनिदिनुहुन्छ?
खास गरी भौतिक पूर्वाधारको विकासमा जोड दिएको मैले महसुस गरेको छु। कृषिको आधुनिकीकरण र यान्त्रिकरणलाई उच्च प्राथमिकता दिएको मैले देखेको छु र गाउँ र सहरको बिचको जुन ग्याप छ त्यसलाई पूर्ति गर्ने हिसाबले गाउँ केन्द्रित अभियानहरू सञ्चालन गर्ने सोच यो पञ्चवर्षीय योजनामा मैले देखेको छु। त्यसै गरी आज जुन एउटा विज्ञान र प्रविधिले जुन उचाइ लिइरहेको छ र मानव जीवनमा त्यसको जुन प्रभाव परिरहेको छ, त्यसलाई चिनिया कङ्ग्रेसले चाहिँ एकदमै उच्च प्राथमिकतामा राखेको र प्रविधिको विकासलाई जोड दिएको र त्यसमध्ये पनि एआईलाई चाहिँ अब एकदम उच्च प्राथमिकतामा राखेर जानुपर्छ भन्ने सोच चाहिँ मैले त्यहाँ देखिरहेको छु।
अब नेपालमा पनि हामीहरू प्रत्येक 5-5 वर्षमा पञ्चवर्षीय योजनाहरू लागू गर्ने गर्दछौँ।
हजुर,
यद्यपि त्यहाँको कार्यान्वयनको पक्ष र यहाँको कार्यान्वयनको पक्षमा अलिकति फरक भएर हामीले चाहिँ समयमा पञ्चवर्षीय योजना पुरा गर्न नसकेका गुनासाहरू पनि यताकता आउने गरेका छन्, होइन? तर त्यहाँ चाहिँ त्यस्तो देखिन्न। त्यहाँ त्यो कार्यान्वयनको पक्ष कस्तो रहेछ दाजु?
खास गरी चिनियाहरूको कार्यान्वयनको पक्ष प्रभावकारी छ। जे निर्णय हुन्छ त्यो कार्यान्वयन हुन सक्ने राजनीतिक वातावरण त्यहाँ छ। प्रशासनिक संयन्त्र पनि त्यसै अनुसारको छ, जनताको सोच र समझ पनि त्यसै अनुसारको छ। तर हामी कहाँ भने मुख्यतः राजनीतिक हिसाबले हामीले चाहिँ स्थायित्व कायम गर्न सकिरहेका छैनौँ। स्थिर सरकार बन्न नसक्ने, राजनीतिक परिवर्तन भइरहने, 6-8 महिनाको बिचमा चाहिँ सरकार हेरफेर हुने या पटक पटक राजनीतिक चाहिँ खालका विभिन्न परिघटनाहरू घटिरहने कारणबाट पनि हामीले विकासलाई स्थायित्व प्रदान गर्न सकिरहेका छैनौँ। समृद्धिको यात्रामा हामीले जे दिशा निर्देश गरेका छौँ र हाम्रो संविधानले जुन समाजवादको आधार तयार गर्ने सङ्कल्प गरेको छ त्यो दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। तर बढ्ने क्रममा हामीलाई केही मुख्यतः राजनीतिक जटिलताहरू केही छन्।
अब चीनले जहिले पनि आफूले प्राप्त गरेका पछिल्ला विकासका उपलब्धिहरू, चाहे ती विज्ञान प्रविधिसँग सम्बन्धित हुन्, चाहे कृषि अथवा शिक्षा, स्वास्थ्य अथवा अन्तरिक्ष विज्ञान लगायतका हरेक क्षेत्रमा भएका समृद्धि चाहिँ चीनको मात्र नभएर विश्वको लागि पनि त्यो समृद्धिको आधार हो र नेपाल जस्ता छिमेकीहरूको लागि त त्यो अझै महत्त्वपूर्ण छ भनेर उहाँहरूले भनिरहनु भएको अवस्था छ। पटक पटक नेपालका उच्च स्तरका नेताहरूको चीन भ्रमण हुँदा अथवा चिनिया उच्च स्तरका नेताहरूको नेपाल भ्रमण हुँदा पनि ती कुराहरू बारम्बार आइरहेका छन्। अब चीनको समृद्धिलाई हामीले प्राप्त गर्नको लागि के कुरामा चाहिँ विशेष जोड दिनु उपयुक्त हुन्छ, खास गरी नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले?
ठिक हो। खास गरी चीनको समृद्धिबाट हामीले अधिकतम लाभ उठाउन सक्नुपर्छ। त्यसका निमित्त मुख्यतः हामीले प्राकृतिक सम्पदाको उपयोग गर्ने कुरामा चीनको प्रविधिको साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। सँगसँगै हाम्रो देशको समृद्धिको एउटा मूल आधारको रूपमा मैले पर्यटनलाई लिइरहेको छु र चिनिया पर्यटकहरूलाई आकर्षित गर्न सक्यौँ भने त्यसबाट हाम्रो देशले ठुलो लाभ लिन सक्छ। अर्को, चिनिया कङ्ग्रेसले जुन प्रविधिको विकास गर्ने सङ्कल्प गरेको छ त्यो प्रविधिको हामीले पनि साथ दिने, सहयोग लिने काम पनि हामी गर्न सक्छौँ। अर्थात् चीन या हाम्रा छिमेकी देशहरू जति धेरै समृद्ध हुन सक्छन् ती धेरैभन्दा धेरै लाभ हामीले लिन सक्नुपर्छ र सक्ने आधारहरू बलियो देख्छु।
हजुर, र अन्तिममा एउटा प्रश्न, चीनले सधैँभरि विश्व शान्ति र मानव जातिको कल्याण नै हाम्रो मूल उद्देश्य हो भनेर हिँडिरहेको अवस्था छ। यति बेला मध्यपूर्वमा निकै ठुलो सङ्घर्ष चर्केको छ, खास गरी अमेरिका र इजरायल एकातिर र इरान एकातिर भइरहेको यो विश्वको अत्यन्त जोखिमपूर्ण अवस्थालाई मध्यनजर गर्दै चीनले जुन नीति अवलम्बन गरेको छ शान्ति र विकासको, त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
एकदम सही छ। हाम्रो देशले पनि खास गरी असंलग्नताको नीति आत्मसात गर्दै आइरहेको छ। दुईटा ठुला देशको बिचमा हामी अवस्थित छौँ। दुईटै देशको एउटा राजनीतिक शक्ति सन्तुलनलाई हामीले ध्यानमा राखेर हाम्रो परराष्ट्र नीति तय गर्नुपर्छ। त्यसमा पनि चीनले जुन नीति अवलम्बन गरिरहेको छ, नेपालले त्यसलाई साथ दिनुपर्छ र नेपालको समृद्धि र विकास भनेको दुवै देशहरू हाम्रा मुख्यतः छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमा निहित छ। त्यसो भएको हुनाले चीनसँग हाम्रो जुन परम्परागत रूपमा जुन मैत्री भाव कायम भएको छ, मैत्री सम्बन्ध कायम भइआएको छ, त्यसलाई हामीले अझ उच्च प्राथमिकताका साथ सन्तुलित हिसाबले अगाडि बढाउनु पर्छ भन्ने